त्यो उपरकै त गाडी
गाडी यसले फ्याँक्यो के हो? यसले छोडेर
वा त्यो हाल उचालेर निकालेको त्यो हाम्रो अमला छ नि घर पछाडि, त्यहाँ बिहाड राखेर हाल उचालेको, चारजनाले उचालेको, उचालिँदैछ।
भयो।
उचालिन्छ।
उचालिन्छ। मैले पनि कुरो गरेर आएको उसले सिबेले फट्टा हाल्न भनेर पहिला मकै सार्दाखेरि फट्टा हाल्न भने अर्को फट्टा हालिदिएको। त्यहाँबाट अहिले ढाकरामको त्यही एउटा फट्टा आएर त्यही एउटा हिँड्ने बाटोबाट यसो नाम ल्याएर त अन्त तानेको घटाएको त्यहाँ फेरि उचाल, फेरि अगाडि पछाडि उसले उचाल्यो, अगाडि मैले उचालेर
जस्ता नि हो लाइन त, जस्ता नि हो लानी।
तारेको।
खाना नि खाएन नि क्या त्यति बेला। त्यहाँ हाम्रो गरेर त दुई ठाउँमा ठुलबाको र हाम्रो
त्यसले गर्दा खाइदिए हुन्छ। तिमीलाई कहाँ खायो होला
खाना क्या।
ए भात कुन के
पोहोरको त जब ठुल्मा कहाँ त्यहाँ लाँदाखेरि अब कोही कोही पनि नै, म उताबाट आएको थिएँ गणेशतिरबाट, त्यहाँ पछि दाइ धन्न आउनु भयो के हो र भनेको त त्यो त धारा बाँडेको छ नि, त्यो अगाडिबाट चाहिँ निकाल्नु पर्ने।
अर्को त
अब डोरो बाँधेर माथि त बाटा के उसमा त ढिका त निकालेँ, डोरो थिएन त म बङ्गरङ्गै लडेँ उसको खेतातिर, त्यो त्यारीको बिराको खेतामा।
डोरो सँगै
त्यहाँबाट फेरि डोरो हालेर त्यहाँबाट फेरि झराल दिएर हे म अब हिँडेँ, दाइ बेलुका आउनु रोसी हाल्नु भन्यो। त्यो गएको त दुलै त्यो मरिगयो दिएन। के गरेको गराउनु यहाँ मैले काम आएको दाइलाई त्यत्रो गाडी उचालेर दाइले निकालिदिनु भयो भने त्यहाँबाट त अह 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 भनेर बत्तन बत्तै हिँडेँ हेर्ने त्यहाँबाट।
यो ट्र्याक्टरले जति गहिरो बनाउँछ नि त्यो अलि त्यो सुस्त गरेर गड्दो रहेछ नानी, माथि फ्याफेर गरेर
त्यही त नि त्यो त्यहाँ ठुलोलाई चाहिँ नपठान कारण किनभने अठाउनु नसक्ने रहेछ त्यसले गर्ने रहेछ कि
अठ्याउने नि जति पनि गर्दो रहेछ।
डोलर भनेर खोला भेटा आएको थिएँ खनेर गएको त्यत्तिकैको हो,
होइन। डोजर बोक कराएको थाहा पाइएको थिएँ।
त्यत्तिकै गयो कि यार यो
पहिले
त्यो डोजर त म पारी उठाएको चाहिँ होला नि,
भन्नाले अहिले माल निकाल्न
यहाँ लिएर आयो कि यहाँ फेरि पैसा दिएर 8-10 हजार मात्रै गएको रहेछ। ड्राइभर त त्यही हो,
पारी क्याम्पको उठाएको क्या कि डोजरले क्याम्पमा,
रामपुरतिर गएको है।
त्यही चाहिँ क्याम्पबाट त
कहाँ गएर त हजुर
उहीँ त थियो नि त्यो पारी यहाँ।
रामेको घर अगाडि ल्याएर त्यहीँबाट म आएको।
त्यही थिएँ कि
कति बेला त्यो छड्के परिरहेछ
म यहाँ त घर गएँ सुत्या निदा आएको थियो त्यो त।
त्यहाँ ऊ पनि हुनुहुन्थ्यो के अरे जय। त्यसपछि आइयो त्यो उनीहरूको धनेको दाइ जाम दाइ तास खेल्नु झेल्दा
अन्त यहाँ बेलामा चाहिँ घरमा बस्दाखेरि हबौतै भयो, त्यहाँबाट घरि उता गयो, घरतिर झऱ्यो, त्यो भँगेराले हैरान कटायो त्यो धानको बिउ खाएर।
छ नि
भएर त अहिले त यता त लागेन बनायो उम्रे छैन र त्यही नउम्रेर हो।
नबिक्री भयो।
अब पानी आउनु होला क्या न।
जब चाहिँ बिउ छर्ने बेला यता त गर्ने बेला वासो नहर गराउनु पर्थ्यो ल, नहर गराउनु थालेको छ।
न अहिले ए
यही बेला त नगराउनु त्यसले
अब बिउ छर्न एक दिन पानी दिएको थियो, त्यो गरा छर्ने साथ पानी मऱ्यो, भएपछि भएन, अब टुसा मर्छ।
यस्तो के गरेर न त पहिल्यै पो त बनाउनु त्यत्रो खाली
सधैँ यही गर्छ।
जब चाहिँ मकै छर्ने बेला भएपछि नहर मिलाउने अरे, त्यहाँबाट बिउ राख्न
नहर पनि मिलाएको मिलाइ हो र।
पैसा पाएपछि मिला मिला भत्काउँदै मिलाउँदै भत्काउँदै
यसो गर्नु पऱ्यो। अब यही बेलामा बजेट पऱ्यो भने पैसा आउने, अलिकति टालटुल पायो भने त्यहाँ आफ्नो ल्याएर खाने।
अब असार हो, अब असार लसुन त पैसा बाँडसाँड हो के अरे रात।
अर्को वर्षमा भत्किने चले ठ्याक्क मिलाएर बनाउँछन् क्या।
त्यहाँ फेरि हामी गराउनु पऱ्यो,
ल
गराउँदा बनाउनै दिएनन्, पैसा त्यसबाट ल्याइदियो भयो भनेर लगाइदिन्छ। पैसा आफ्नो यहाँ ल्याइदियो।
सिधै भनिदिन्छ त, उसले भनिदिएपछि भयो क्या। ए जनताले यता यता भयो यता यो सरकारको राजस्व कि कार्टुन बनाउनु लगाउनु कि
होइन, के को कार्टुन हो र?
होइन भन्नु नि त के।
कतिचोटि एप्लाई गर्यो विदेश?
चारचोटि अब उहाँ हालिदिने होला फेरि पाँचमा बोल्दै बोल्दै त्यही बोल्दैन।
होइन कि एउटै पासपोर्ट कि चेन्ज गरी गरी
नै एउटै त्यो त एक्सपायर भइसक्यो,
4 वर्ष एकचोटि पनि लागेन। घरबाट टिका लाएर त हिँड्ने होइन,
हिँडेन।
दही सही खाएर बच्चा बच्चा बनाउने प्रयासमा चाहिँ ल म हिँडेँ भनेर फेरि काठमाडौँ गएर फर्किनु त परेको थिएन कहिले।
काठमाडौँ गएर फर्केको त हो नि,
यता
पासपोर्ट चेक दियो क्या त्यही भएर
चेत आफैले चेतेको?
नै दलालीले।
चेत दलालीले किन चेत्थ्यो र नि?
एउटा छ है मेन पावर, अर्को मेन पावरमा नदिएको अनुसारले चेक दियो कि त्यहाँबाट म फर्केँ।
रिसेर।
उसलाई दिएन भनेर क्या।
अनि
जस्तै एउटा दलाली छ नि, कुत्ता साला भन्न मन लाग्छ,
नाम त भन्न मिल्दैन।
नाम भन्न मिल्दैन।
ए ल क्या नाम लिएको त यहाँ आयो क्या स्याल, कुत्ता भनेको त स्याल आएछ कि।
स्याल हुन नि पऱ्यो। अब यहाँ वन डढेलो भइरहेछ, स्यालहरू यता सब सकिए।
नेपालमै के धमाका गर्न भनेर हो कि विदेश भिजा नलागो?
भिजा लगाइसकेको हो, एक महिना जान थियो कि अरे। त्यसपछि उहाँ अब जाने छाप हानी भएको थियो, त्यहाँ जाने भन्ने बेला त यति पासपोर्ट त फोटो हुन्छ नि, हो त फोटो त्यो यति चेकदेखि त्यो त नहुँदो रहेछ। चारचोटि बेला त्यस्तो भयो। त्यसपछि यहीँ लेबर काम गरेँ, लेबर काम गरेर अनि मिस्त्री भने चाहिँ यतैबाट बिहा गरेँ। यत्तिकै घर रहेछ घर भने हल्का पैसा।
पहिला कति रुपियाँ गरेको लेबरको दिनको?
मैले 160,
160। अनि बढ्दै गएर कति भयो
160, त्यसपछि 200, त्यहाँ 300, त्यहाँ 350, 50को त अलिक बढ्दा बढ्दा अहिले 1000 रुपियाँ भएको छ मिस्त्रीको।
दिनको?
8 घन्टाको।
ए भनेपछि 50,000 कमाउनको लागि त यहीँ बसे पनि हुँदो रहेछ, हातमा सिप छ भने।
यस्तो हो नि त, दिनका दिन पाए त मजाले हुन्थ्यो नि, कहिलेकाहीँ खाली हुन्छ नि त यहाँ।
त्यो पनि हो। कति भयो त मिस्त्री भएर काम गर्न थालेको?
म भनेपछि 16 20 वर्ष भइसक्यो।
उमेर
उमेर 2 विषय लाउनु लाग्यो
भनेपछि 17-18 वर्षबाट काम गर्ने।
गरियो। छोरै त अहिले 11 वर्ष पुग्यो।
रामेको मादल भाडामा लिएर देउसी खेल्न हिँड्दाखेरि त्यो त्यारी अर्जुनहरूसँग एकदम फौजुदियो भनेर झगडा परे बेला त पनि थिएछ र?
थिए त के अरे लडाइँ भएको त त्यहाँ तल मदीहरू तिनीहरू तल्लो उसँग थिए के अरे, हामीसँग परत के अरे किन्न पऱ्यो याद रहेछ।
तै हो क्या फर्स्टमा उ गर्नु त।
कहिले अब फाउजु थियो अनि अब हामी अर्को एउटा टोली, तिनीहरू अर्को टोली, बाम टोली तलतिर थिए के अरे। त्यहाँबाट त्यति बेला त अलि ऊ पनि थियौँ नि त, अलि स्ट्रङै थियौँ।
त्यतिखेरको त्यो फाउमा गीत गाउने आउँछ गीत एक दुईवटा
आउँदैन।
आउँछ होला।
अहिले त बिर्सिसकियो त थाहा।
याद गर्न एउटा याद गर्न।
खै म त आउँदैन,
छम छम नाचेर भन्ने आउँदैन।
त्यो पनि आउँछ। नाच्न नाचेको
के रे गाना?
छम छम नाची निहुरेर
अनि
हातमा रुमाल के थियो र बिर्सिए।
कानमा फुल सिउरेर म केटी बनेर नाचे याद छ?
किन हुने
खै केटा
कहिले त फौजी अरे त मादलले हाने। तर पुरानो याद चाहिँ रमाइलो गर्दैथ्यौँ हामीले।
पिकनिक जाने फेरि जहाँ जे पिकनिक गए पनि चाउचाउ है,
पुरै चाउचाउ त्यति बेला।
डढाएर फेरि खाजा
खाजा अनि ब्रोइलर कुखुरा पाइन्थेन, थिँदै थिएन त।
खाजा र चाउचाउ हो।
हो, खाजा खाने त्यहाँबाट चाउचाउ चाउचाउ धन्न कता पाइन्थ्यो त्यो रम्बा रारा, तर होइन मिठै लाग्थ्यो। गइयो के कहिले यता यता। तर त्यो जमानामा त अहिले जमाना त्यसो बहुत फरक, धेरै फरक छ। त्यति बेला रमाइलो अहिले चाहिँ केही पनि छैन। जति पैसा छ नि अहिले त पैसा भएकोले पनि त्यो
अहिले हेर त यति यो टाइममा चाहिँ पौडी खेल्न जाने मान्छे कति हुन्थ्यो, खोलो पनि कति ठुलो हुन्थ्यो,
टाउको यो यहाँबाट हेरेपछि त्यसपछि टाउकै टाउको त हुन्छ नि रहहरू हो, त्यहाँ गयो क्या मजा आउँथ्यो। धेरै
खोलो पनि कति ठुलो हुन्थ्यो कि पौडी खेल्न मिल्ने हुन्थ्यो नि।
ठुलो हुन्थ्यो कि गहिरो हुन्थ्यो। हामी पानी खान
अहिले यहाँ उ गर्ने मिल्दैन।
ल हजुरले पत्याउनु छ पत्याउनु न, यो ल पानी खान जाऊँ भनेपछि पानी खान जाने टेम्पुडी छ नि र त्यहाँ जाने हो। कसरी खाने थाहा? माथि सब पौडे खाने नि, पौडेको अलिअलि धम्लो त हुन्छ नि, तर ल्वात बुड्यो तल त्यो फेदा के ऊ मोल हुन्थ्यो क्या, चिसो हुन्थ्यो तर सफा हुन्थ्यो कि माथि त त्यहाँ सरसर गोरुले खाएर निक्लिने हो, त्यति दामी हुन्थ्यो पानी।
ए खोलाको त्यो गहिरो भएको ठाउँको पानीभित्र डुबेर पिद्दामा गएर त्यहाँ मूल हुन्थ्यो, त्यहाँ मूलमा पानी मुखले स्वाइँ स्वाइँ खाएर फुत्त बाहिर निस्किने।
डुबेर मोल हुन्थ्यो, पानी खाने निक्लिने, पानी खान जाने भनिन्थ्यो क्या हामीले।
अनि ढुङ्गो टिप्ने
त्यो ढुङ्गो फाल्ने हुन्थ्यो कि
केटीहरू पनि हुन्थ्यो।
त्यति बेला अब खोज्ने हो क्या, बाजी हो क्या। कहिलेकाहीँ हामी त्यो ढुङ्गो टिप्ने उसमा बाजी के आमिलो हो क्या, नुन खुर्सानी पिस्यो, आमिलो लियो गयो मजाले खायो, तर दामी हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अहिले छैन, अहिले एउटा आमिलो टिप्नु पनि दिनुहुन्न। हामीले त कहिले कहिले चोरिन्थ्यो।
कसको पनि चोर्ने?
है यता
त्यारीहरूको।
त्यो यहाँ घर थियो है, त्यहाँ नै हो। त्यसपछि सेन्कन्थ्यो चोरिन्थ्यो, चोऱ्यो लियो किस्ने छ नि यो बोडे, उसले चाहिँ ल म आमिल लिएर जान्छु, तिमीहरू नुन खुर्सानी पिसेर लिएर आऊ है भन्थ्यो कि। त्यहाँबाट ल भन्यो। पहिला पहिला ढिका नुन हो क्या, त आयोडिन नुन आउँथेन, त्यही पिस्यो, तर मिठो हुन्थ्यो। त्यहाँबाट आमिलो त्यो खाँदा त मजाले गफ लगाएर खाँदा त मजा आउने। अझ मारा जाँदा हौ, मारा जाँदा पनि ल्याउँथेँ।
आमिलो।
हामीले नुन खुर्सानी टन्न बस्यो, कुनै सुते पालै पालो हो क्या अरे त्यो गाई गोरु हेर्ने, सुत्यो नि त फर्काउनु जायो भन्यो, एउटालाई पठायो, अब तेरो पालो भन्यो, अनि अर्को सुत्यो।
म त एकचोटि तिमीहरू हो क्या को हो माछा मार्ने भने खिर्रो बोक्न हो के अरे उ त के अरे टेढगाउँ के अरे त मिल भएतिर।
यो के त्यो पारी बर्खेघाटतिर हो क्या, त्यो त खिर्रो पाइन्थ्यो क्या।
के अरे नाम मिल भएको कि मिल भएको अन्तेर खोला पारी न्यौपानेहरूको मिल थियो।
ए चेप्ट्याप चेप्ट्याप हो क्या।
उता के पारी के मिल भएको के के अरे बडभान त्यहाँबाट बोकेर ल्याएको छ नि
हो त नि, के अरे बर्धमान ल्याएको त हो नि,
खिर्रो।
तर हजुरलाई त मैले देखेन।
अनि एकचोटि गएको थिएँ, मलाई याद छ, कसले फेरि कहाँ लगाइदियो भने एकदम हुन्छ भनेर
रमाइलो थियो। एक चाहिँ खुकुरी बोकेर जानु थियो, ऊ त खिर हाल्न त टेम्पो यहाँ खुकुरी छोडिएको होइन राति।
छोडियो नि, पाइन अनि
पछि त पाइएको पाएको त हो नि, के हो र। रमाइलोको क्षण थियो त्यति बेला।
अहिले लाग्दैन रमाइलो।
रमाइलो लाग्न त लाग्छ, तर सुहाउँदैन कि मिल्दैन। फ्यामिली भइसकेपछि त्यसरी हिँड्दा पनि कस्तो कस्तो हुँदैछ क्या, त्यो हो नि त। फ्यामिली भयो हल्का काम गरेर हिँड्छ, हल्का दियो हल्का यता नि दियो, त्यो हुँदो रहेछ क्या। नभए भने त फ्यामिली भयो नहुँदा त फ्री लाइफ भनेको त छुट्टै हुँदो रहेछ क्या। फ्यामिली भइसकेपछि अलिक त्यो
बुढीले पिट्छ भन्थे तँलाई, त्यो सत्य हो र?
होइन, नभएको कुरो बोल्नु हुँदैन,
पदमको त बुढीले पिट्छ यार दुम्ती भन्थ्यो, सत्य हो र त?
नभएको कुरो त्यस्तो बोल्नु हुँदैन होइन। जस्तै बुढाबुढीकोमा हल्का झगडा त हुन्छ नि, झगडा हुँदा पिटापिट हल्का ऊ भएर त्यति मात्र भएको हो।
कसले हो त्यस्तो हल्ला मचाएको?
खै कसले मजा कसले मजा।
तैँले पनि सुन्थिस्?
मैले होइन कि जस्तै आइलाग्ने मान्छे जाइलाग्ने हुन्छ नि, त्यस्तै मैले चाहिँ एक झापड के कुरा थियो, म एक झापड हाम्मा ढलेँ के, ढलेँ। त्यसपछि बाल्टीमा पानी खनाइदिएँ, त्यहाँबाट उठेर त्यहाँबाट उसले हान्ने एउटा बाध्यता कि तँलाई मलाई हान्दाखेरि तँलाई कतिको
बाध्यता अब एकचोटि ढलिसकेपछि फेरि हात फर्काउनु भएन।
भएन, अब आफ्नै बुढी हो। त्यसपछि उसले पनि मलाई हान्दाखेरि तँलाई पनि कतिको दुख्दो रहेछ भने त्यति मात्रै हो। त्यहाँबाट हल्लाखोर यस्तो भएको क्या।
म त त्यही हल्ला चलाउँथेँ, मैले कहाँ कहाँ सुन्थेँ।
ओहो।
ओहो।